साथीहरू, खोलाको किनारमा छौँ। अब कोरियामा यस्तो यो गाडी जस्तो बनाएर महिला पुरुषको यसरी बाथरुम कति सफा चिटिक्कै बनाएको छ। ठ्याक्कै यसरी चाहिँ यहाँबाट उठाउन मिल्ने, यहीँ राख्न मिल्ने, लिन मिल्ने खालको होइन। अनि नजिकै पार्क नजिकै यहाँ बस्नलाई यस्तो राम्रो बनाएको छ। यो हेर्नुहोस्, पानी आएमा के आएमा शीतल छहारीको लागि घाम लागेमा यस्तो छ। अनि यस्तै छ उतातिर सानो सानो। यो उल्सान साइड हो, पहाडको टप टप त्यस्तो छ। बस्ने ठाउँ ट्याक्क पारेर पहाड छ, नेपाल जस्तै छ। अनि यस्तो छ, हेर्नुहोस् यो कति सफा छ कि। अब हाम्रो नेपालमा त धुलै धुलो उड्थ्यो होला यो। अब एक्लै हिँड्दा हिँड्दा पनि उराट लागेर रमाइलो त रमाइलो छ, रुममा बसेर पनि झ्याउ लाग्यो। अब यतातिर यस्तो छ घुम्ने बाटो, टक्क पारेर हावा पनि यस्तो चलिरहेछ। अब सिधै जाने बुढो बसिरहेछ त्यहाँ, यस्तै छ खोलाको किनारमा यस्तो सुकेछ। यसमा थोरै सलाई पनि पऱ्यो भने पुरै आगो लाग्छ। पहाडको टुप्पो छ माथितिर, अब हरियाली पलाउन लागेको छ। अनि हेर्नु कहाँको मान्छे कहाँ आएर काम गरिएछ। यो धान हो कि गहुँ सुकेको हो कि के हो, यो धान राम्रोसित नभएर यहीँ काटेर यहीँ छोडिदिएछ। हेर्नु त यो नभएर यो काट्यो यहीँ छोडिदियो। अलिअलि भएको थियो होला, उम्रे रहेछ। त्यस्तै नै यो बिग्रियो यो सालको खेती केही भएन यसको। थोरै आगो पनि पऱ्यो भने पुरै डढ्छ यहाँ त। हाम्रो नेपालमा त पुरै सुक्दैन वनै। यहाँ त हिउँ पर्ने बेला भयो भने त पुरै पहाड डाँडा जता पनि पुरै सेतै हुन्छ, यो रुख नाङ्गै हुन्छ। साथीहरू, यस्तो छ। के गर्ने, हामी जानु त यही बाटो उता हो रुम, यो डाँडाको पारिपट्टि हो रुम। यो डाँडा क्रस गरेर हामी यता यता जाने कहाँ हो कहाँ 15-16 किलोमिटर रुम पर छ। त्यो गाडीले लिन्छ र हो, नत्र बस्ने यो 15 किलोमिटर उता, यता काम गर्ने यो डाँडा, यो माथि डाँडो छ नि, डाँडाको पारिपट्टि उल्सान गएर काम गर्ने हो। ल, सबैलाई भिडियो हेर्नु होला, धन्यवाद। यो जीवनको कुनै पल क्षणको सम्झना रहन्छ भनेर यसरी मैले राखेको हुन्छु। धन्यवाद।